नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म सपना सिंह। दर्शकवृन्द, आजको एंगल 360 मा हामीले निजामती सेवामा युवा ल्याउने प्रधानमन्त्री बालेन शाहको खतरनाक मस्यौदा र ग्रे लिस्टको कालो छायाबाट निस्किन नेपाल सरकारले गरिरहेको भ्रष्टाचारीको सम्पत्ति जफतको विषय उठान गरेका छौं। अब लागौं कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। नेपालको निजामती प्रशासनमा ठूलो हलचल पैदा गर्दै बालेन नेतृत्वको सरकारले कडा प्रशासनिक सुधारको प्रक्रिया अगाडि बढाएको छ। संघीय मामिला मन्त्रालयले विदेशमा अध्ययन वा असाधारण बिदा लिएर लामो समयदेखि सम्पर्कविहीन रहेका कर्मचारीहरूलाई 3 दिनभित्र राष्ट्रिय किताबखानामा आफ्नो विवरण अद्यावधिक गर्न र हाजिर हुन कडा निर्देशन दिएको छ। अन्यथा कानुनी कारबाही हुने स्पष्ट पारिएको छ। यसैबीच सरकारले तयार पारेको नयाँ संघीय निजामती विधेयकले निजामती सेवामा कार्यरत 86,000 भन्दा बढी कर्मचारी मध्ये करिब 10,000लाई एकैपटक अवकाश दिने तयारी गरेको छ। यस कदमले नेपालको कर्मचारी तन्त्रलाई थप चुस्त, पारदर्शी र परिणाममुखी बनाउने अपेक्षा गरिएको छ। बालेन सरकारले बनायो निजामती सेवामा व्यापक रिफर्मको मास्टर प्लान। 10,000लाई घर पठाइँदै गायबलाई अल्टिमेटम। के नेपालको सरकारी सेवा अर्थात् निजामती प्रशासनमा अब एउटा ठूलो हलचल आउँदैछ? के वर्षौंदेखि एउटै कुर्सीमा बसेर परम्परागत शैलीमा काम गरिरहेका हजारौं कर्मचारीहरू एकैपटक घर फर्किने तयारीमा छन्? हो, बालेन नेतृत्वको सरकारले निजामती सेवामा हालसम्मकै सबैभन्दा ठूलो र साहसिक प्रशासनिक सुधारको तयारी थालेको छ। नयाँ कानुन मार्फत झण्डै 10,000 कर्मचारीलाई एकैपटक अनिवार्य अवकाश दिने र सेवा अवधि तथा पेन्सनमा व्यापक कटौती गर्ने प्रस्ताव अगाडि सारिएको छ। अर्कोतर्फ सरकारी सेवाका नाममा विदेशमा अध्ययन बिदा वा असाधारण बिदा लिएर हराएका, सम्पर्कमा नआएका र सिंहदरबारलाई नै चुनौती दिने कर्मचारीमाथि पनि कडा डण्डा चलाइने भएको छ। आजको यस विशेष भिडियोमा हामी यसै विषयमा केन्द्रित रहेर विस्तृत तथ्यपरक र विश्लेषणात्मक चर्चा गर्नेछौँ। हराएका र सम्पर्कविहीन कर्मचारीलाई 3 दिने अल्टिमेटम। दर्शकवृन्द, विषयवस्तु सुरु हुन्छ भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जारी गरेको एउटा कडा सूचनाबाट। निजामती सेवामा एउटा ठूलो रोग छ, अध्ययन बिदा वा असाधारण बिदा लिएर विदेश जाने वा अन्य काममा लाग्ने, तर बिदा सकिएपछि पनि कार्यालयमा हाजिर नहुने। कतिपय कर्मचारी त वर्षौंसम्म मन्त्रालयको सम्पर्कमै रहँदैनन्, तर उनीहरूको नाम र पद सरकारी अभिलेखमा सुरक्षित रहँदा नयाँ कर्मचारी भर्ना गर्न वा सरुवा बढुवा गर्न समस्या भइरहेको हुन्छ। यसै विषयमा राष्ट्रिय किताबखाना निजामतीमा व्यक्तिगत विवरण अद्यावधिक नभएको गुनासो प्राप्त भएपछि मन्त्रालयले एउटा जरुरी सूचना जारी गरेको छ। मन्त्रालयको सूचनामा के छ त? 3 दिनको समयसीमा। अध्ययन वा असाधारण बिदामा रहेका र आफ्नो अभिलेख अद्यावधिक नगरेका कर्मचारीहरूले सूचना प्रकाशित भएको मितिले 3 दिनभित्र अनिवार्य रूपमा राष्ट्रिय किताबखानामा विवरण अद्यावधिक गराउनु पर्नेछ। मन्त्रालयहरूलाई निर्देशन। सबै मन्त्रालय, आयोग, सचिवालय र केन्द्रीय स्तरका कार्यालयहरूले आफ्नो मातहतबाट बिदामा गएका कर्मचारीहरूको विवरण, बिदा सकिएपछि उनीहरू हाजिर भए नभएको अवस्था र अन्य विवरण 3 दिनभित्र यकिन गरी अद्यावधिक गर्नुपर्नेछ। कारबाहीको चेतावनी। बिदा सकिएपछि पनि लामो समय सम्पर्कमा नआएका कर्मचारीहरूलाई प्रचलित कानुन बमोजिम कडा विभागीय कारबाहीको प्रक्रिया अगाडि बढाइने मन्त्रालयले स्पष्ट संकेत गरेको छ। यो कदमले के देखाउँछ भने सरकार अब राज्यकोषबाट सुविधा लिने तर आफ्नो जिम्मेवारी पूरा नगर्ने वा जागिर सुरक्षित राखेर विदेशमा पलायन हुने प्रवृत्तिलाई कुनै पनि हालतमा छुट दिने मुडमा छैन। संघीय निजामती विधेयक र 10,000 कर्मचारीको विदाई। तर चर्चा यतिमा मात्र सीमित छैन। सरकारले निजामती सेवामा आमूल परिवर्तन अर्थात् रिफर्म गर्ने योजनाका साथ एउटा अत्यन्तै महत्त्वपूर्ण र दूरगामी प्रभाव पार्ने कानुनको मस्यौदा तयार पारिसकेको छ। मन्त्रालयले तयार पारेको संघीय निजामती विधेयक अहिले कानुन मन्त्रालयमा अध्ययनको चरणमा छ।
छरितो, चुस्त, प्रविधि मैत्री र नतिजामुखी प्रशासन संयन्त्र बनाउने उद्देश्यले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको विशेष मार्गदर्शनमा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले यो विधेयकलाई अन्तिम रूप दिएर अगाडि बढाएकी छन्। यस विधेयकको सबैभन्दा ठूलो र चर्चित प्रावधान हो 10,000 पुराना कर्मचारीलाई एकैपटक अवकाश दिने तयारी। यो सुन्दा कतिपयलाई पत्याउन गाह्रो हुन सक्छ। आखिर यति धेरै कर्मचारीलाई कसरी र कुन आधारमा घर पठाइँदैछ त? आउनुहोस् यसको गणित बुझौँ। अहिलेको व्यवस्था अनुसार निजामती कर्मचारीको अनिवार्य अवकाशको उमेर 58 वर्ष कायम छ, तर नयाँ प्रस्तावित कानूनमा 30 वर्ष सेवा अवधि वा 55 वर्ष उमेरको प्रावधान राखिएको छ। यसको अर्थ के हो भने यदि कुनै कर्मचारीको उमेर 55 वर्ष पुग्यो भने उसले अनिवार्य अवकाश पाउनेछ। यदि कुनै कर्मचारीको उमेर 55 वर्ष पुगेको छैन तर उसले सेवा गरेको अवधि 30 वर्ष पुरा भइसकेको छ भने पनि उसले अनिवार्य अवकाश पाउनेछ। यी दुईवटा मापदण्ड मध्ये जुन पहिले पुग्छ सोही आधारमा कर्मचारीले अवकाश पाउनेछन्। यसलाई एउटा उदाहरणबाट बुझौँ। मानौ रमेश नामका एक कर्मचारी 22 वर्षको उमेरमा निजामती सेवामा प्रवेश गरे। 52 वर्षको उमेरमा पुग्दा उनले सेवा गरेको 30 वर्ष पुरा हुन्छ। नयाँ नियम अनुसार उनको उमेर 55 वर्ष नपुगे पनि सेवा अवधि 30 वर्ष पुगेकाले रमेशले 52 वर्षकै उमेरमा अनिवार्य अवकाश पाउनेछन्। अर्कोतर्फ यदि श्याम नामका कर्मचारी 32 वर्षको उमेरमा सेवामा प्रवेश गरे भने 55 वर्षको उमेर पुग्दा उनले 23 वर्ष मात्र सेवा गरेका हुनेछन्, तर उमेर 55 वर्ष पुगिसकेकाले श्यामले पनि अनिवार्य अवकाश पाउनेछन्। यो व्यवस्था नेपालको ब्याङ्किङ क्षेत्रमा विशेष गरी नेपाल राष्ट्र ब्याङ्कमा लामो समयदेखि सफल रूपमा कार्यान्वयनमा छ। अब यसलाई सिंगो निजामती प्रशासनमा लागू गर्न लागि हो। राष्ट्रिय किताबखाना निजामतीको हालको तथ्याङ्क अनुसार नेपालमा कुल 86,424 निजामती कर्मचारी कार्यरत छन्। यदि यो 30/55 को कानुनी व्यवस्था जस्ताको त्यस्तै लागू हुने हो भने अहिलेकै अवस्थामा तत्काल 8 देखि 10,000 कर्मचारीहरू अनिवार्य अवकाशमा जानेछन्। यसबाट सबैभन्दा बढी प्रभावित माथिल्लो तहका कर्मचारीहरू हुनेछन्। मन्त्रालयको विश्लेषण अनुसार प्रशासनको नेतृत्व गर्ने 50 भन्दा बढी विशिष्ट श्रेणीका सचिवहरू स्वतः अवकाशमा जानेछन्। नीति निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने 60% भन्दा बढी सहसचिवहरू पनि यसै नियमका कारण घर फर्किनेछन्। उपसचिव र त्यसभन्दा तल्ला तहका पनि हजारौं अनुभवी कर्मचारीहरू सेवाबाट बाहिरिनेछन्। यो व्यवस्थाको मुख्य निशाना तिनै कर्मचारीहरू हुन् जो लामो समयदेखि माथिल्लो ओहदामा छन्, तर उनीहरूको कार्यशैली अझै पनि परम्परागत वा कागजी नै छ र नयाँ प्रविधिसँग अभ्यस्त हुन सकेका छैनन्। उनीहरूको बहिर्गमनसँगै रिक्त हुने स्थानमा नयाँ दक्ष, प्रविधि मैत्री र ऊर्जावान युवा जनशक्तिलाई भित्र्याउने र तल्लो तहमा रहेका युवा कर्मचारीहरूलाई छिटो नेतृत्वमा पुर्याउने सरकारको सोच देखिन्छ। पेन्सनमा व्यापक कटौती र राज्य कोषमा राहत। यो विधेयकको अर्को महत्त्वपूर्ण र केही हदसम्म विवादास्पद पाटो हो कर्मचारीको पेन्सन सुविधामा गरिएको कटौती। हालको व्यवस्था अनुसार कर्मचारीले जति लामो समय सेवा गर्छन् त्यही अनुपातमा उनीहरूको पेन्सन रकम पनि बढ्दै जान्छ। यसले गर्दा राज्यकोषमा पेन्सन बापतको आर्थिक दायित्व वर्षेनी अर्बौं रुपैयाँले थपिँदै जान्छ, जुन मुलुकको अर्थतन्त्रका लागि ठूलो भार बनेको छ। यो भार कम गर्न सरकारले नयाँ प्रस्ताव ल्याएको छ। अब कर्मचारीको पेन्सन गणना गर्दा अधिकतम 30 वर्षको सेवा अवधिलाई मात्र आधार मानिनेछ। 30 वर्षभन्दा बढी सेवा गरे पनि बढी पेन्सन पाउने हालको व्यवस्थालाई खारेज गरिनेछ। यसअघि खाइपाई आएका कतिपय अतिरिक्त सुविधाहरूमा समेत कटौतीको प्रस्ताव गरिएको छ। यस कदमले अल्पकालीन रूपमा एकैपटक धेरै कर्मचारीलाई विदाई गर्दा उपदान र पेन्सनको दायित्व बढे जस्तो देखिए पनि दीर्घकालीन रूपमा राज्यको चालु खर्च घटाउन र उत्पादकत्व बढाउन मद्दत पुग्ने सरकारी दाबी छ। कुनै पनि नीति 100% पूर्ण वा त्रुटि रहित हुँदैन। बालेन सरकारले अगाडि सारेको यो महत्वाकांक्षी प्रशासनिक सुधारका पनि दुई पक्ष छन्। आउनुहोस् यसको सन्तुलित विश्लेषण गरौँ। सकारात्मक पक्षहरू अर्थात् सबल पक्ष। नम्बर 1, युवा र प्रविधि मैत्री प्रशासन। पुराना र परम्परागत शैलीका कर्मचारी बिदा हुँदा नयाँ पुस्ताका IT friendly युवाहरूले अवसर पाउनेछन्। यसले गर्दा सरकारी सेवा अनलाइन र डिजिटल माध्यमबाट छिटो र छरितो रूपमा सर्वसाधारणले पाउन सक्नेछन्। नम्बर 2, कार्यक्षमतामा वृद्धि। नेतृत्व तहमा युवा र ऊर्जावान जनशक्ति आउँदा निर्णय प्रक्रिया छिटो हुनेछ र विकास आयोजनाहरूको कार्यान्वयनमा गति आउनेछ। नम्बर 3, प्रशासनिक खर्चमा सन्तुलन।
पेन्सन सुविधाको सिलिङ तोक्नाले भविष्यमा राज्यमाथि पर्ने दीर्घकालीन पेन्सनको भार केही हदसम्म नियन्त्रण हुनेछ। अब कुरा गरौं नकारात्मक पक्ष वा चुनौतीहरू। नम्बर 1, संस्थागत स्मृतिको अभाव। अनुभवी, परिपक्व र पुराना नीतिगत कुरा बुझेका सचिव तथा सहसचिवहरू एकैपटक बाहिरिँदा प्रशासन सञ्चालनमा केही समय संक्रमणकाल वा अन्यल सृजना हुन सक्छ। नम्बर 2, आर्थिक भार। तत्काल 10,000 कर्मचारीले अवकाश पाउँदा उनीहरूलाई एकमुष्ट दिनुपर्ने उपदान, सञ्चित बिदाको रकम लगायतका दायित्वले तत्कालका लागि राज्य कोषमा ठूलो वित्तीय दबाव सृजना गर्नेछ। नम्बर 3, कानुनी र राजनीतिक प्रतिरोध। कर्मचारी युनियनहरू र अवकाशको मुखमा रहेका वरिष्ठ कर्मचारीहरूले यो व्यवस्थाको कडा विरोध गर्न सक्छन्, जसले गर्दा यो विधेयक संसदबाट पारित गराउन र लागू गर्न सरकारलाई ठूलो राजनीतिक चुनौती सामना गर्नुपर्ने हुन सक्छ। सुशासन र समृद्धिका लागि सक्षम र उत्तरदायी कर्मचारी तन्त्र देशको मेरुदण्ड हो। यदि यो मेरुदण्ड नै सुस्त र परम्परागत रह्यो भने राजनीतिक नेतृत्व जतिसुकै राम्रो भए पनि जनताले सेवा पाउन सक्दैनन्। बिदा लिएर लामो समय सम्पर्कविहीन रहने कर्मचारीलाई कारबाही गर्ने मन्त्रालयको चेतावनी र 30/55 को नयाँ व्यवस्था लागू गरेर 10,000 कर्मचारीलाई विदाई गर्ने सरकारको यो तयारी नेपाली कर्मचारी तन्त्रको इतिहासमै एउटा साहसिक र निकै ठूलो प्रयोग हो। यदि यो विधेयक जस्ताको त्यस्तै पारित भएर लागू हुन सक्यो भने यसले नेपालको प्रशासनिक इतिहासमा नयाँ मोड ल्याउने निश्चित छ। तपाईहरूलाई के लाग्छ दर्शकवृन्द? पुराना र 55 वर्ष पुगेका कर्मचारीलाई विदाई गरेर युवाहरूलाई अवसर दिने सरकारको यो नीति सही छ वा गलत? यसले थप समस्या निम्त्याउला कि समाधान गर्ला? दर्शकवृन्द, अब लागौं अर्को विषयवस्तुतर्फ। सम्पत्ति शुद्धिकरण र वित्तीय लगानी अनुगमन गर्ने अन्तर्राष्ट्रिय निकाय FATF APG को ग्रे लिस्टबाट पर्ने जोखिम टार्न नेपाल सरकारले भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी पुराना अदालती फैसला कार्यान्वयनमा सक्रियता देखाएको छ। दर्जनौं व्यक्तिको सम्पत्ति सरकारीकरण गर्ने प्रक्रिया धमाधम भइरहेको छ। केही अभियुक्तको सम्पत्ति जफत भइसकेको छ भने बाँकीका लागि नयाँ सफ्टवेयर प्रयोगमा ल्याइएको छ। सीमित जनशक्ति र कानुनी जटिलताका बीच सुरु भएको यस अभियानलाई सफल बनाउन राजनीतिक दबाव मुक्त र निष्पक्ष कदम चाल्नुपर्ने देखिन्छ। के तपाईहरूलाई थाहा छ अदालतले दोषी ठहर गरेका कतिपय भ्रष्टाचारी र सम्पत्ति शुद्धिकरण गर्नेहरू दशकौंदेखि राज्यलाई चुनौती दिँदै खुल्लम खुल्ला घुमिरहेका छन्। उनीहरूले अवैध रूपमा कमाएको सम्पत्ति अझै पनि उनीहरूकै भोग चलनमा छ। कतिपयले त सरकारी सम्पत्ति नै भाडामा लगाएर महिनाको लाखौं रुपैयाँ खल्तीमा हालिरहेका छन्। तर अब यो बदमासी सधैँका लागि बन्द हुने भएको छ। नेपालमाथि एउटा यस्तो अन्तर्राष्ट्रिय दबाव सृजना भएको छ जसका कारण सरकार वर्षौंदेखि थन्किएका फाइलहरू पल्टाउन र भ्रष्टाचारीका घर जग्गा जफत गर्न बाध्य भएको छ। यदि यो कदम समयमै चालिएन भने नेपाल अन्तर्राष्ट्रिय जगतमा ग्रे लिस्ट अर्थात् वित्तीय निगरानीको कालो छायामा पर्ने जोखिम छ, जसको प्रत्यक्ष असर तपाई हाम्रो गोजी र देशको अर्थतन्त्रमा पर्नेछ। आजको यस विशेष भिडियोमा हामी विस्तृत रूपमा विश्लेषण गर्नेछौँ कि कसरी अन्तर्राष्ट्रिय दबावको कारण नेपाल सरकारले सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारका मुद्दाका फैसला कार्यान्वयनमा अचानक सक्रियता देखाउन थालेको छ। गृह मन्त्रालय मातहत रहेको कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले कुन कुन ठूला नामहरूको सम्पत्ति जफत गर्दैछ, कसरी कानुनका छिद्रहरू प्रयोग गरेर कतिपय दोषीहरूले अहिलेसम्म आफ्नो सम्पत्ति जोगाइरहेका छन् र यो अभियान सफल पार्न विभागका सामु कस्ता चुनौतीहरू छन्। दर्शकवृन्द, पहिले बुझौं यो ग्रे लिस्ट के हो र यसले नेपाललाई किन यसरी तर्साइरहेको छ। सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा हुने वित्तीय लगानीमाथि निगरानी राख्ने एउटा अन्तर्राष्ट्रिय निकाय छ जसको नाम हो financial action task force FATF। यसको क्षेत्रीय निकाय एसिया प्यासिफिक ग्रुप APG ले नियमित रूपमा सदस्य राष्ट्रहरूको कानुनी र व्यवहारिक अवस्थाको मूल्याङ्कन गर्ने गर्छ। नेपालले सम्पत्ति शुद्धिकरण रोक्न कति कडा कानुन बनाएको छ र बनाइएका कानुनहरू कतिको प्रभावकारी रूपमा लागू भएका छन् भन्ने कुराको परीक्षण यसै टोलीले गर्छ। विगत केही समयदेखि नेपाल यो मूल्याङ्कनमा निकै कमजोर देखिँदै आएको छ।
हालै मात्र एपीजीको टोलीले नेपालको स्थलगत अनुगमन गरेको थियो, तर उनीहरू नेपालको प्रगति र प्रतिबद्धताबाट सन्तुष्ट हुन सकेनन् र थप कडा निर्देशनहरू दिएर फर्किए। नेपाल ग्रे लिस्टमा पर्नु भनेको अन्तर्राष्ट्रिय ब्याङ्किङ कारोबारमा प्रतिबन्ध जस्तै अवस्था आउनु हो। यसले वैदेशिक सहायता, अनुदान, रेमिट्यान्स प्रवाह र प्रत्यक्ष वैदेशिक लगानीमा गम्भीर नकारात्मक असर पार्छ। अन्ततः यसको मार देशका सर्वसाधारण नागरिकमाथि पर्छ। अन्तर्राष्ट्रिय समुदायको मुख्य असन्तुष्टि के छ भने नेपालमा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण सम्बन्धी कानून त बनेका छन्, अदालतले फैसला पनि सुनाएका छन्, तर ती फैसलाहरूको कार्यान्वयन भने दयनीय छ। कागजमा दोषी ठहरिएका व्यक्तिहरू व्यवहारमा भने अझै पनि आफ्नो अवैध सम्पत्ति र विलासी जीवनको आनन्द उठाइरहेकै छन्। यही कमजोरीलाई सुधार्न र ग्रे लिस्टको कालो बादल हटाउन सरकारले अहिले आएर फैसला कार्यान्वयनमा तदारुकता देखाउन थालेको हो। फैसला कार्यान्वयनको यो महाअभियान कसरी अगाडि बढिरहेको छ त? यसको नेतृत्व गरिरहेको छ गृह मन्त्रालय अन्तर्गत 5 वर्ष अघि स्थापना भएको कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागले। यो विभाग स्थापना भएको लामो समयसम्म केही सुस्त देखिए पनि अहिले भने निकै सक्रिय बनेको छ। विभागले पहिलो चरणमा सर्वोच्च अदालत र विशेष अदालतबाट फैसला भइसकेका कुल 2797वटा मुद्दाको नजिर र आदेशहरू झिकाएर सूक्ष्म अध्ययन सुरु गरेको छ। यसको विवरण यस प्रकार छ। सर्वोच्च अदालतबाट भ्रष्टाचार सम्बन्धी 2570 र सम्पत्ति शुद्धिकरण तथा अन्य विषयमा 128 मुद्दाका फैसला माग गरिएको छ। विशेष अदालतबाट सम्पत्ति शुद्धिकरण सम्बन्धी 97वटा फैसलाहरू झिकाएर विभागले अध्ययन थालेको छ। विभागको प्रारम्भिक अध्ययनले एउटा डरलाग्दो तथ्य बाहिर ल्याएको छ। 1.5 दशक अर्थात् 15 वर्ष अघि नै फैसला भइसकेका कैयौं भ्रष्टाचारका मुद्दाका फैसलाहरू अझै पनि कार्यान्वयन भएका छैनन्। ती फाइलहरू दराजको कुनामा धुलो लागेर थन्किएका थिए। विभागका निर्देशक सुभाष नेउपानेका अनुसार जफत गर्नुपर्ने सम्पत्तिको एकीकृत तथ्याङ्क नहुँदा अहिलेसम्म ठूलो समस्या थियो, तर अब विवरणहरू एकीकृत भइरहेका छन्। सर्वोच्च अदालतबाट फैसला भएका सम्पत्ति शुद्धिकरण सम्बन्धी 34वटा मुद्दाहरूमध्ये 16वटा मुद्दामा सम्पत्ति जफत गर्नुपर्ने प्रष्ट आदेश छ। विभागले पहिलो चरणमा यिनै 16वटा फैसलाको कार्यान्वयन गर्दैछ, जस अन्तर्गत करिब 100 भन्दा बढी व्यक्तिको घर, जग्गा, नगद र अन्य सम्पत्ति सरकारको नाममा ल्याइनेछ। अब सर्वसाधारणको चासोको विषय, यो कारबाहीको दायरामा को को पर्दैछन् त? यस अभियानले विगतका कस्ता कस्ता शक्तिशाली व्यक्तिहरूलाई छुँदैछ? केही प्रतिनिधि घटना र पात्रहरूलाई हेरौँ, जसको सम्पत्ति जफत गर्ने प्रक्रिया विभागले तीव्रताका साथ अघि बढाएको छ। नम्बर 1, पूर्व इन्जिनियर मधुप्रसाद जैसवालको करोडौंको सम्पत्ति जफत हुँदै। पहिलो घटना हो जलस्रोत तथा सिंचाई क्षेत्रका पूर्व इन्जिनियर मधुप्रसाद जैसवालको। 20 चैत 2079मा सर्वोच्च अदालतले उनलाई अकुत सम्पत्ति आर्जनको मुद्दामा दोषी ठहर गर्दै 3 महिना कैद र 91,74,519 रुपैयाँ बराबरको सम्पत्ति जफत गर्ने फैसला सुनाएको थियो। जैसवालले बारा जिल्लामा आफ्नी श्रीमती निर्मला जैसवालको नाममा भव्य घर जग्गा जोडेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनको आर्थिक वर्ष 2046-47देखि 2064-65 सम्मको सम्पत्ति छानबिन गर्दा ठूलो रकमको वैध स्रोत फेला पारेको थिएन। उनले 91,74,000 रुपैयाँ नगदै बुझाएर आफ्नो घर जग्गा जोगाउने प्रयास गरेका थिए, तर विशेष अदालतले उनको त्यो प्रस्ताव अस्वीकार गरिदियो। अब हालको बजार मूल्य अनुसार करोडौं पर्ने उनको त्यो घर जग्गा सरकारी स्वामित्वमा ल्याउने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। नम्बर 2, अर्थ मन्त्रालयका पूर्व नासु निरञ्जन बाबु श्रेष्ठ। त्यस्तै अर्को नाम हो अर्थ मन्त्रालयका पूर्व नायब सुब्बा नासु निरञ्जन बाबु श्रेष्ठ। उनको भ्रष्टाचारको फाइल पनि निकै पुरानो हो। सर्वोच्च अदालतले 29 असार 2069 सालमै उनको सम्पत्ति जफत गर्ने फैसला गरेको थियो। फैसला अनुसार कैलालीको त्रिनगर स्थित उनके श्रीमती अरुणा श्रेष्ठको नाममा रहेको कित्ता नम्बर 1099 को जग्गा र त्यसमा बनेको पक्की घर जफत गर्न भनिएको थियो। तर यो फैसला भएको 12 वर्ष बितिसक्दा पनि कार्यान्वयन भएको थिएन। ढिलै भए पनि अहिले विभागले काठमाडौँ जिल्ला अदालतको लगतका आधारमा यो सम्पत्ति जफत गर्ने तयारी पूरा गरेको छ। नम्बर 3, सिंचाई आयोजनाका पूर्व प्रमुख विनय कुमार सिंह।
त्यस्तै सिंचाई आयोजनाका पूर्व प्रमुख विनय कुमार सिंहलाई सर्वोच्च अदालतले 25 असार 2076मा दोषी ठहर गर्दै 3 महिना कैद र 30,79,000 रुपैयाँ जरिवाना तोकेको थियो। उनको ब्याङ्क खातामा रहेको रकम जफत गर्ने फैसला पनि बल्ल कार्यान्वयनको चरणमा पुगेको छ। यो बाहेक पूर्व सहसचिव सावित्री राज भण्डारी, पूर्व नासु उमेश रेग्मी र सम्पत्ति शुद्धिकरणमा दोषी ठहर भएका दावा टासी लामा, ओम प्रकाश कुशवाहा, वाल्मीकि कुमार सोनार, विजय कुमार कुशवाहा, माधव कुमार भगत, सुबेन्द्र श्रेष्ठ, श्री पूजन राम जस्ता दर्जनौं व्यक्तिको सम्पत्ति जफत गर्ने तयारी विभागले गरेको छ। यो अभियानमा सबै ठाउँमा असफलता मात्रै भने छैन। विभागले हालैका दिनहरूमा केही ठूला र प्रभावशाली व्यक्तिहरूको सम्पत्ति सफलतापूर्वक सरकारको नाममा ल्याउन सफल पनि भइसकेको छ। सफलताका केही उदाहरणहरू: रामाज्ञा चतुर्वेदी, नेपाल वायु सेवा निगमका पूर्व अध्यक्ष। भ्रष्टाचारमा दोषी ठहरिएका स्वर्गीय चतुर्वेदीको पर्सामा रहेको 1700 वर्गमिटर जग्गा विभागले हालै आफ्नो नाममा ल्याएको छ। यसअघि नै उनको पेप्सीकोला स्थित 2 रोपनी 11 आना जग्गा जफत भइसकेको छ, जसलाई अहिले विभागकै परियोजनका लागि प्रयोग गर्ने तयारी भइरहेको छ। केशरजङ खड्का, पूर्व कर्मचारी, उनको महोत्तरीको बहादुरगञ्ज स्थित 2.5 कट्ठा जग्गा र काठमाडौँको कोटेश्वर स्थित 2 रोपनी 3 आना जग्गा पूर्ण रूपमा सरकारी स्वामित्वमा आइसकेको छ। केदारनाथ ढुङ्गाना, पूर्व नासु, उनकी श्रीमती सरस्वती ढुङ्गानाको नाममा रहेको चितवनको 1 कट्ठा जग्गा र त्यसमा बनेको घर साथै ललितपुरको 1 रोपनी जग्गा गत वर्ष नै जफत भइसकेको छ। खुम बहादुर खड्का, दिवंगत नेपाली काङ्ग्रेसका नेता, भ्रष्टाचार मुद्दामा दोषी ठहरिएका खड्काको 1.5 रोपनी जग्गा फैसला भएको 14 वर्षपछि गत वैशाखमा सरकारको नाममा आएको छ। चुनौतीका बीच पनि विभागले एउटा सकारात्मक सुरुवात गरेको छ। विभागले हालै एउटा नयाँ सफ्टवेयर सूचना प्रणाली सञ्चालनमा ल्याएको छ। यो सफ्टवेयरको मद्दतले अब अनुसन्धान गर्ने निकाय जस्तै अख्तियार वा प्रहरी अभियोजन गर्ने सरकारी वकिल र फैसला गर्ने अदालतहरूले रोक्का गरिएका वा जफत गर्नुपर्ने सम्पत्तिको विवरण रियल टाइममा सिधै प्रविष्ट गर्न सक्नेछन्। यसले गर्दा कुन सम्पत्ति कहाँ रोक्का छ र कुन जफत भयो भन्ने कुरा अब एक क्लिकमै थाहा पाउन सकिनेछ। नेपाललाई ग्रे लिस्टको जोखिमबाट बचाउन र देशभित्र वित्तीय सुशासन कायम गर्न यो कदम अत्यन्तै महत्त्वपूर्ण र सकारात्मक छ। ढिलो भए पनि बालेन नेतृत्वको सरकारले वर्षौंदेखि थातिरहेका मुद्दाका फैसलाहरू कार्यान्वयन गर्न देखाएको यो सक्रियता स्वागत योग्य छ। तर प्रश्न उठ्छ, के मात्र 7 जना कर्मचारीको भरमा यो विशाल अभियानले पूर्णता पाउन सक्ला? के शक्ति र पहुँचको भरमा अदालतबाट स्टे अर्डर ल्याएर सरकारी सम्पत्तिमा रजाई गरिरहेकाहरूलाई सरकारले कानुनी दायरामा ल्याउन सक्ला? यो भने हेर्न बाँकी नै छ। यदि नेपाल साँच्चै नै अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो छवि सुधार्न चाहन्छ भने यो अभियानलाई कुनै राजनीतिक प्रभाव वा दबाव बिना निष्पक्ष रूपमा टुङ्गोमा पुर्याउनै पर्छ। तपाईहरूलाई के लाग्छ दर्शकवृन्द? के सरकारले यसपटक साँच्चै नै सबै भ्रष्टाचारीहरूको सम्पत्ति जफत गर्न सक्ला वा यो प्रयास पनि ग्रे लिस्टको दबाव साम्य भएपछि सेलाएर जाला? नेपालको निजामती प्रशासन र वित्तीय प्रणाली सुधार्न हाल चौतर्फी प्रयासहरू सुरु भएका छन्। एकातिर बालेन नेतृत्वको सरकारको प्रशासनिक सुधारको लहरसँगै संघीय मामिला मन्त्रालयले विदेशमा रहेका वा लामो समयदेखि सम्पर्कविहीन कर्मचारीहरूलाई 3 दिनभित्र हाजिर हुन कडा निर्देशन दिएको छ भने नयाँ विधेयक मार्फत करिब 10,000 कर्मचारीलाई एकैपटक अवकाश दिने तयारी छ। अर्कोतिर एपीजीको ग्रे लिस्टको जोखिम टार्न बालेन नेतृत्वको सरकारले भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी पुराना अदालती फैसला कार्यान्वयन गर्दै दोषीहरूको सम्पत्ति जफत गर्ने प्रक्रिया तीव्र पारेको छ। कानुनी जटिलताका बीच चालिएका यी सुधारात्मक कदमहरूलाई सफल बनाउन राजनीतिक दबाव मुक्त र निष्पक्ष कार्यान्वयन आवश्यक देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम एंगल 360 यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।